नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई यदि तपाईँहरू ई सेवालाई प्रयोग गर्नुहुन्छ भने तपाईँहरूको त्यो ई सेवामा भएको आफ्नो ब्यालेन्सलाई अर्थात् आफ्नो रकमलाई, ई सेवाको ब्यालेन्सलाई तपाईँहरूले कुनै पनि ब्याङ्कमा, नेपालको कुनै पनि ब्याङ्कमा कसरी ट्रान्सफर गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिँदैछु। तपाईँले सजिलैसित घरमै बसी बसी अनलाइनको माध्यमबाट आफ्नो ई सेवामा भएको रकमलाई ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि यो भिडियो स्किप नगरी तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई थाहा हुनेछ कि आफ्नो ई सेवामा भएको ब्यालेन्सलाई कसरी ब्याङ्कमा ट्रान्सफर गर्ने भन्ने कुरा। तपाईँहरू पनि जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र ई सेवाको ब्यालेन्स ट्रान्सफर गर्ने तरिका तपाईँहरूलाई थाहा हुनेछ ब्याङ्कमा। र साथीहरू, यसको लागि ढिला नगरिने विषयवस्तुतर्फ लागौँ र त्यसको लागि तपाईँहरूले आफ्नो ई सेवालाई ओपन गर्नुहोस्। र ई सेवादेखि कुनै पनि ब्याङ्कमा ट्रान्सफर ब्यालेन्स गर्दा चाहिँ तपाईँले मिनिमम 100 रुपियाँ ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले ख्याल गर्नुहोला। र ई सेवा ओपन गरिसकेपछि यदि अपडेट आएको छ भने अपडेट गर्नुहोला। र ई सेवा ओपन गरिसकेपछि तपाईँले यहाँ टपमै देख्नुहुन्छ थर्ड अप्सन ब्याङ्क ट्रान्सफर भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन दिएको छ। यदि ब्याङ्क लिङ्क गर्नुभएको छ भने my banks भन्ने अप्सनमा यहाँ देखाउनेछ तपाईँको लिङ्क भएको ब्याङ्क। र यहाँ दिएको छ एकाउन्ट नम्बर र मोबाइल नम्बर। यदि एकाउन्ट नम्बर सेलेक्ट गर्नुभयो भने त्यो ब्याङ्कमा जुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्कको एकाउन्ट नम्बर हालेर तपाईँले पैसा पठाउनु पर्ने हुन्छ। यदि मोबाइल नम्बर भन्ने ठाउँ सेलेक्ट गर्नुभयो भने तपाईँले जुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्कमा प्रयोग भएको मोबाइल नम्बर मात्र प्रयोग गरेर तपाईँले पैसा पठाउन सक्नुहुन्छ। म तपाईँलाई एकाउन्ट नम्बर प्रयोग गरेर पैसा पठाउन गइरहेको छु र मोबाइल नम्बर प्रयोग गरेर पैसा पठाउँदा चाहिँ तपाईँको अलिक सजिलो रहेको छ र म एकाउन्ट नम्बर प्रयोग गरेर पैसा पठाउँछु। र डेस्टिनेसन ब्याङ्क छ, यो अप्सनमा क्लिक गर्नुहोला र कुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्क तपाईँले सेलेक्ट गर्नुहोला। म एभरेस्ट ब्याङ्कमा पैसा पठाउन गइरहेको छु र यहाँ भनेको छ एकाउन्ट नम्बर, यो बक्समा क्लिक गरेर तपाईँले जुन ब्याङ्कमा पैसा पठाउँदै हुन्छ त्यो ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला। र तपाईँले ब्याङ्कको एकाउन्ट नम्बर राखिसकेपछि रिसिभर्स एकाउन्ट नेम भनेको छ, ब्याङ्कको खातावालाको नाम राख्नुहोला। र खातावालाको नाम राखिसकेपछि एमाउन्ट टु ट्रान्सफर भनेको छ, तपाईँले कति रकम ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो रकम मेन्सन गरिदिनु होला। 100 रुपियाँदेखि उँभो पठाउन सक्नुहुन्छ। र एमाउन्ट राखिसकेपछि पर्पस राख्नुहोला, एउटा ब्याङ्क ट्रान्सफर या लोड ई सेवा के लेख्नुहुन्छ एउटा पर्पस राख्नुहोला। र यति गरिसकेपछि तपाईँले चेक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईँहरूको 10 रुपियाँ चार्ज लाग्नेछ तपाईँहरूको। यो चाहिँ तपाईँले ई सेवा छ कि छैन यकिन गर्नुहोला। र यति गरिसकेपछि यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने प्रोसिड अप्सनमा क्लिक गरिदिनुहोस्। र प्रोसिडमा क्लिक गरिदिनु बित्तिकै तपाईँहरूको एकचोटि सम्पूर्ण यो इन्फर्मेसन हेर्नुहोला, ब्याङ्क भ्यालिडेट सक्सेसफुल्ली भएको छ कि छैन यो हेर्नुहोला। र तपाईँले यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने कन्फर्म अप्सनमा क्लिक गरिदिनुहोस् र पे बाई सेवा भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। र आफ्नो 4 डिजिटको तपाईँले एमपिन अर्थात् ट्रान्ज्याक्सन पिन राख्नुहोला र कन्फर्म अप्सनमा क्लिक गरिदिनुहोस्। यति गरिदिनु बित्तिकै तपाईँहरूले सक्सेसफुल्ली ब्याङ्कमा पैसा ट्रान्सफर गरिसक्नु भएको छ यो स्टेप फलो गरेर। र साथीहरू, आशा गर्दछु तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा तपाईँहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र तपाईँलाई भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गरिदिनु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले टेक सम्बन्धी भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटो है त।